अनि कता जानलाई रेडी हो?
अब दिल्ली सुरुमा हस्पिटल, दिल्ली हस्पिटल जाने, त्यस पछाडि अब हेरौँ घुम्दा घुम्दै डुल्दा डुल्दै कहाँ पुगिन्छ झोला।
ल, अब हामी चाहिँ आज चाहिँ नाइट बसबाट भैरवा हुँदै भोलि गोरखपुरबाट रेल चढेर न्यु दिल्ली जाँदैछौँ। हामी दुईजना लगायत अरू 6 जना छौँ, जम्मा 8 जना। यसपालि चाहिँ बाई ट्रेन बाई बस हुँदै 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 भारतको यात्रा गर्दैछौँ।
हुँदै हुँदै फर्किँदा हुँदै
अब फर्किँदा कताबाट हुन्छ थाहा छैन, बाई एयर नै हुन्छ जस्तो छ। ल, हाम्रो मन्जु म्याडम तयारी, म पनि यहीँ झोला तयारी, सबै तयारी,
तयारी हुँदै झोला लाउनु त्यो लाउनु। तपाईँको सक्स खै त?
सबै तयारी छ। ऊ त्यहाँ छ सक्स। ल ल, welcome. तपाईँ कता हिँड्न चाहिँ अहिले?
रेडी।
अब यो मित्र राष्ट्रिय, यो मित्र राष्ट्रिय चाहिँ
भारत।
मित्र राष्ट्र भारत।
छिमेकी राष्ट्रिय।
ल, अनि यो झोला त साह्रै ठुलो बोक्नुभयो, विशेष के छ, के छ तपाईँको, के छ यो, के हो यस्तो झोला हेर्दाखेरि त निकै लामो यात्रा जस्तो देखिन्छ।
अब यहाँ जाँदैछौँ हामी। झोला त अब यति चाहिहाल्छ नि, हामी अब 10 देखि 15 दिनको चाहिँ प्रोग्राम हो। अब यो मित्र खड्ग श्रेष्ठको चाहिँ लामी छ सर,
नमस्ते
भाउजू नमस्कार।
15 दिनको चाहिँ यो हाम्रो
अनि खै त तपाईँको?
नमस्ते।
यात्रा हो। यहाँ आउँदैछ है हामी चाहिँ अब यसरी उस्तै उस्तै छ, पुग्नुको दुईवटा कि तिनवटा हो।
ओहो, ल ल ल, ठिक छ, उस्तै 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 भएछ। ल ल ल ल, सभ्यता ल, बस है राम्रोसँग।
ल ठिक छ।
ल ल, शुभ यात्रा हजुरहरूलाई।
ल ल ल ल ल ल, भाउजूलाई पनि शुभ यात्रा। ल
एलआइसीको के आएको?
सबैलाई भन्नुपर्छ क्या हामीलाई, होइन?
ल ल
यहाँ थियो त्यो।
ए ए ल ल है, यात्रा सुरु भयो।
ल, अब यहाँ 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 यता देखा पर्ने। ल, अब हाम्रो यहाँ यात्रा चाहिँ सुरु भयो। ल, यहाँ
यताबाट चाहिँ यसरी चाहिँ यात्रा हुन्छ, उता ल्यान्डी राइटबाट।
होइन ठिकै छ, केही पर्दैन, फरक पर्दैन। ल ल, चढौँ त अगाडि।
अलिअलि कालो आएर के उता गएछ त। तपाईँ उता जानुभयो?
पछाडिको डिक्की लागेन कि
ल है, म चाहिँ यहाँ
ट्रक हो नि त।
चढेँ।
होइन होइन, सुन्न
लागेन कि त्यो सामानहरू
ल ल ल, म चाहिँ चढेँ है, चढेँ।
होइन, सुन्न पनि त्यस्तै सुनिन्छ हौ गाडी।
ल ल, bye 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 bye.
Okay छोरी, ल ल छोरी, ल टेक केयर है, राम्रोसँग
ल बाई बाई है।
ढोका लागेन।
बस्नु। ल
लागेको छैन ल।
ल
ए सबु ढोका ला छोरी।
ल बाई बाई। ल
ल
ल,
यति ठुल्ठुलो झोला बोकेपछि अब कस्तो जाडो, यहाँ धेर लुगा लाएर अरारिएर हेर्नु न यहाँ।
के हो के हो, भरोसा छैन केहीको।
त्यही त
जाडो भएर फुसुक्कै आयो भने त मरियो त, रातभरि बाख्राले खाँदैन जाडो।
मैले त लागेको छु यति यति हो यति हो। आमा म त यहाँ कति छ यहाँभित्र यत्रो बाक्लो बाक्लो लगाएको जाडो हुन्छ भनेर यहाँ हेर्नु न।
केही छैन। बाबुराम दाई भएपछि डराउनु पर्दैन जाडो।
ए यसो लुगा आएन हुन्छ, ओढ्ने बोकेछ, ओढ्ने टोपी लाउने भइहाल्यो।
बाबुराम दाई भएपछि जाडो डराउनै पर्दैन।
दाजु पुग्नुभयो भन्नु पऱ्यो होला
म त हिँडेँ त भन्दै हुनुहुन्थ्यो।
पुग्नु भयो होला, अघि निस्किएको भन्नुहुन्थ्यो,
कहाँनिर हामी त यहाँ अरू कता पऱ्यो भनौँ न।
अघि निस्कियो भन्दै हुनुहुन्थ्यो। अघि निस्किछ
केही भन्नु छ?
केही छैन, अब भर्खर हिँड्दैछौँ, अब ठाउँमा पुगेस् न अनि कस्तो रहेछ के रहेछ बुझिन्छ, सबै हेरिन्छ अनि
ल ठिक छ, ठिक छ।
हेरिन्छ।
भन्ने त्यतिखेर, अनि त्यस बेला भनौँला राम्रो नराम्रो है।
ल
अरूभन्दा पनि मेरो बुढी,
ल, हाम्रो चाहिँ अब ब्लग सुरु भयो, यहाँबाट
रेल चढ्न पाएर मक्क्यो।
अरूभन्दा पनि मेरो बुढीलाई रेल चढ्न पाइयो, यो चाहिँ सबैभन्दा ठुलो कुरो हो, खुसीको कुरा हो।
ब्लग सुरु भयो।
खालि त्यो अर्को मेट्रो रेल पनि चढाएको थियो दुबईमा,
तर एउटा कुरा चाहिँ बाबुराम दाईले अलिकति त्यो टिकट काट्नु, मैले लास्ट our मैले युट्युबमा हेरेँ, हेर्दाखेरि चाहिँ
थाहा थिएन।
लास्ट our भएन हिजो हेर्नुभयो तपाईँले?
हेर्दाखेरि चाहिँ त्यो क्याबिनवाला चाहिँ पाउँदो रहेछ नि एसी पनि।
उहाँको अलि अहिले हामी त्यहाँ त फेरि आउला कि अब
वान एसी वाला दुई दुईजना बस्ने वाला
हो, त्यो चाहिँ ठिक हुन्थ्यो कि।
फेरि अर्को कुरा भन्न लाग्यो।
होइन, ग्रुपमा गएपछि दुई दुईजना त त्यो रुममै बसे जस्तो भइहाल्यो नि त्यो त होटेलमा।
ल, अहिले हामी अब यहाँ नयाँ बस पार्क आएका छौँ। यहाँ बाबुराम दाईहरूलाई खोज्दैछौँ अब हामी। ओहो है, ल
होइन होइन,
काउन्टरको अगाडि छौँ भन्नु न ठ्याक्कै।
ल
ल सग्याङ, राम्रोसँग जाऊ।
हस् अङ्कल, ल ल राम्रो।
ल मेरो 6-7 दिनमा त्यहाँ गरिदिनु ल,
ए हुन्छ।
गाडी स्टार्ट गरिदिनु।
ल बिस्तारै जानु, ल राजा गाडी छोपेर राख्नु छोरो। ल होइन होइन, गाडी यता इन्ट्री गर, उयो हेर्नु अघि।
ल अब हामी बस चढ्न लाग्यौँ सबैजना। यहाँबाट भैरवाको यात्रा तय हुन्छ। जानकी एयर। टाइम्स ट्राभल, हाम्रो यात्रा यो गाडीमा हुन्छ। ल बवाल रहेछ ल गाडी त।
कहाँ जान्छ तपाईँ?
यसको हो ब्याग हो, ब्याग हो।
अर्कै रहेछ।
सानो ह्यान्ड क्यारी चाहिँ अट्छ, सुटकेसहरू अट्दैन। सुटकेसहरू दिनु, यहाँदेखि फरक पर्दैन।
हो र? त्यो त राख्नु न त
सुटकेसहरू दिनु, अरू भित्र हाल्नु।
यो राख्नु भित्र राख्नु न त।
यो यहाँ राख्दा हुन्छ भाइ?
हजुर हजुर, यो भित्र त जान्छ त्यो त, यो हालिदिन्छु।
कि ती होस् न,
यो हाम्रो एउटा हाल्दैन एउटा
ती होस् भाइ, ती
होइन, हाम्रो जो नि एउटा डिब्बा हाल्नु न हाम्रो।
यो पनि ती हालिदिनु भाइ।
हुन्छ त, यति राख्नु।
झर्को नगरौँ होइन दाइ, यहीँ हालिदिनु यो पनि।
हुन्छ हुन्छ
भाइ। त्यहाँ औषधि किनेर आउँछ है, म कता आएको भाइ तपाईँ हो? कति टाइमलाई कतिमा हिँड्छ यो?
5:30।
ए म औषधि लिएर आएँ।
ए बबिन
प्यान्टअप प्यान्टअप छ भने शारदा छ होला। शारदा प्यान्टअप छ कि छैन? कति छ हेर त।
एक पत्ता ल्याउनु न, भइहाल्छ।
ल म लिएर आउँला।
सँगसँगै राख्नुहोस् है।
धुलोले त छोपिँदैन नि भाइ।
धुलो लाग्दैन होला।
सबै कता कुचुक हुने रहेछ, यत्रै ठड्याएको भएको।
भयो होइन?
ठिक छ।
यो
अब हामी यहाँबाट प्रस्थान गरियो। ओहो, ल। कता कता हो सिट?
भन्न के खोजेको थिएँ म।
खोइ कता कता हो हामी?
पछि खुट्टा
यता अरे हाम्रो यो लाइन 4, 5, 6, 7।
ए, यो लाइन हो? ल ए तौलिया सौलिया।
भव्य पो रहेछ बाबु।
ए यहाँ दुईजना बस्नु नि त, हामी केटा केटा बस्छौँ।
ल
हँ?
कि भाइ यता ओढ्ने पनि यी रहेछ, अनि के बोक्नु नल्याएको हुने रहेछ त।
अब
हेर्नु त बाबा, ओढ्ने त अघि सगेनलाई पठाइदिएको भए पनि हुने रहेछ।
यहाँ बसौँ।
ओढ्ने
बस्नु त।
ल
क्या सगेनलाई पठाइ यी रहेछ त।
यहाँ ल।
पालो पालो कता कता बसौँ न।
के पठाएको भए हुने रहेछ? ओढ्ने हौ।
ओढ्ने ओछ्याउने सबै रहेछ यहाँ।
यहीँ रहेछ त हौ।
ए टेरिका।
हेर सुटकेस यहीँ अट्ने रहेछ। अट्ने रहेछ। एकै ठाउँ हुँदा के पनि हुँदैन। छोरोले भन्थ्यो।
बस चाहिँ राम्रो रहेछ है दाइ।
बस्ने ठिक। ए ओढ्ने त यहीँ रहेछ त।
दाजुभाइ तिनजना के भयो त, कसरी भन्नु?
एकजना आउट भयो, को एकजना कता भयो? उनीहरू चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ हौ।
हामी
त्यहाँ ब्याग के छ है?
बस पार्कबाट भैरवातिर प्रस्थान गऱ्यौँ। यो रातिको दृश्य हो यो सामाखुसीमा।
तपाईँहरू त उता जाँदै हुनुहुन्छ।
ए सर ठिक छ नि?
ए होइन,
पालो पालो गरौँ न भरे।
होइन ठिक छ।
भरे साह्रै भयो भने यसो अगाडि पछाडि गरौँ है।
होइन, केही छैन।
अगाडि पछाडि गरौँ न भाइ।
खानु खानु बाबु, तातो भात रोटी खाएर भात खानु अलिक।
भाउजू खाना कस्तो छ?
मिठो छ बाबु, एकदम मिठो छ।
यो खाना नखाने?
हँ?
भात नखाने?
यो थोरै लगाइदिनु, थोरै।
भात यति यति लाग्नु होइन, बयसकेको छ।
होइन त, यहाँ होस् हाम्रो। ल, ल, ल।
अनि यो एउटा आएन नि त।
तिनटै भन्यो नि।
तिनटामा रोटी, दुईटा रोटी भयो, रोटी थप्नु।
रोटी ल्याइदिन्छु मैले, रोटी अब।
हामी अहिले बसबाट ओर्लेर खाना खाँदैछौँ यहाँ।
कुनै पनि टेबलमा
फेरि अरू पापा हुन्छ त्यहाँ।
के छ दाजु अनि?
एकदम ठिक छ भाइ।
ल।
आज साह्रै रमाइलोसँग चाहिँ यात्रा गरिराखिएको छ।
हजुर।
साइड साइडको मान्छे हेर्नु है। कम्मल।
भाइ यता बस्ने हो?
होइन बा। छोडिदेऊ न, मिलाउँछ मिलाउँदैन।
बिर्को के को थियो?
पानीको होला। लुच्च निदाउँदैन मान्छेहरू।
यो एउटा अनुभव
गजल लाउनु न, गजल राम्रो गजल, हिन्दी गजल लाउनु।
ल
त्यो
हिन्दी गजल।
हामी
जगजीत सिंहको गजल लाउनुहोस् भाइ।
सबैले खाना खान्छ, मजाले।
यो यसले के देख्यो भने हामी नआउने मात्रै गाडी रोकिया हो, आएपछि हिँड्ने भनेको त त्यो त क्लियर हो नि त।
एकदम दाजु सही हो।
होइन
ल अहिले हामी यो भैरवादेखि अगाडि सुनौली बोर्डर पार गरेर गेट प्रवेश गरिसक्यौँ। यहाँ हाम्रो श्रीमान हुनुहुन्छ विनोद खतिवडाज्यू, अनि यहाँ दिदी हुनुहुन्छ, यहाँ मन्जु, म
दाजुलाई पनि टेन्सन भइरहेछ आज,
अरू पछाडि गाडीमा आउँदै हुनुहुन्छ।
गाडी खोज्न र मिलाउन के गर्दा गर्दै।
यो सुनौली बोर्डर त्यति टेक्निक नलागेको भए हामी आज हामी यहाँ गोरखपुर रेल चढ्न आइरहेछौँ। केही भन्नु छ हजुरलाई?
अब हिँडेको
ल ल ल ल है ल ल हामी रेल चढ्न गोरखपुरमा आएको छौँ। अहिले हामी गोरखपुर रेल चढ्न चाहिँ यहाँ आफ्नो कहाँ हो कुनो डब्बा खोजिरहेछौँ। ल रेल हामी चढ्ने रेल यही हो।
भित्र जाउँ कि यतै बस्नु?
गएर आफ्नो राखेर अनिखेर यताउति चल।
यात्रीगण कृपया ध्यान दें, ट्रेन नम्बर 12555 गोरखधाम सुपरफास्ट जो गोरखपुर से चलकर बस्ती, गोंडा, लखनऊ, कानपुर, नई दिल्ली, रोहतक, हिसार के रास्ते भटिंडा तक जाएगी। प्लेटफॉर्म नंबर 9 पर खड़ी है। यात्रीगण कृपया ध्यान दें।
खडी हो भन्दैछ अनि नछिर भनेको कसले खडी हो? पर
ल है हामी
कृपया ध्यान दें,
ल ल ल
गाड़ी संख्या 12555 गोरखधाम सुपरफास्ट जो गोरखपुर से चलकर बस्ती, गोंडा, लखनऊ, कानपुर, नई दिल्ली, रोहतक, हिसार के रास्ते भटिंडा तक जाएगी। प्लेटफॉर्म नम्बर 9 पर खड़ी है। कृपया ध्यान दें, ट्रेन नंबर 12555 गोरखधाम सुपरफास्ट जो गोरखपुर से चलकर बस्ती, गोंडा, लखनऊ, कानपुर, नई दिल्ली,
यस्तै हो, यस्तै हो। यो हेर्नु यहाँ सञ्जालभित्र गजङ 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 गजङ। आमामामा। ल है ल है ल है। एसी डिसी कति हो यो नम्बर कति हो? ल रेलभित्र चढियो, नम्बर कति हो? 5-6 रहेछ। हजुर ल यता उतै छ त, उतै अगाडि छ।
26 र 27।
यो त हाम्रै हो यो नि।
पहिला त्यहाँ राख्नु, हाम्रो यता छ।
माथि चढेर
तिनजना हुन्छ
एकै ठाउँ हुने होइन र लाइन के हो यो?
अब यहाँ बस्दै गर्नु न अनि मिलाउला।
कसरी चढ्नु त यो? कहाँबाट चढ्ने? यहाँबाट? ए
तलै बस्ने सुत्ने बेला
बत्ती छैन।
26-27 रहेछ क्या यो, 26-27।
26-27।
तपाईँहरूको यहीँ?
थाहा छैन मलाई।
होइन हाम्रो यता रे।
ए तपाईँहरूको त्यहाँ हो?
डिब्बा साट्नुपर्छ होला।
43।
अहिले भरे
56।
कहाँ 56?
56 छ कि कता छ?
पर कसरी हुन्छ त्यसो? यता बस्यो
साइड यहाँ कि त यहाँ तिमी यहाँ। यसमा
होइन यो झ्यालसेल खुल्दैन।
कहाँ खोल्दैन यो त। यो पनि भुमरीमै आइयो फेरि।
यहाँ छ 46, यहाँ छ 45 इन्च।
गीता यहाँ परेछ।
के भयो त? ठिकै
गीता यहाँ परेछ।
अब तल बस्नु।
हजुर माथि,
पहिले बस्नु एकछिन।
लु यहाँ सार छ लु।
मेरो यहाँ
44 कसको?
यो हाम्रै भए त सिद्धिको नि।
44 हाम्रो छैन।
45 46 नि त।
45 र 46 हो।
अनि यो कसो?
45 यो हो, 46 यो।
42 र
अनि तिनीहरू 44 45 46
41 42
यहाँ बिचमा छ क्या अर्को यहाँ।
41 42
यहाँ आउँछ।
त्यो साङ्लाले बाँध्ने हो।
पछि हुन्छ। होइन, केही हुँदैन।
अलि साट्न पाइन्छ त्यही पनि मान्छेहरू आएपछि।
होइन, यहाँ अर्को पनि मान्छे आउँछ फेरि यहाँ।
आउँछ नि, एक एकजना हुन्छ यहाँ, तिनवटा।
यहाँ
बस्छ गर्नु न यहाँ।
आउन पनि सक्छ।
अन्त
हेर्दाखेरि स्पिड देखिँदैन।
तर जहाँ जुन डिब्बा चढे पनि यहाँ आउनु चाहिँ सकिँदैन।
अनि अर्को मजा के छ भने जे लुगा लगाए पनि हुन्छ कि।
ल अहिले चाहिँ सबैको अनुहारमा खुसियाली छाएको छ। यो गोरखपुरबाट रेल चढ्न लेखेकै रहेछ होइन? दाजु लेखेर छ भाइ, तकदिरमा त लेखेर लिएर आएको।
ड्राइभरलाई पनि धन्यवादै दिनुपर्छ है, जेसुकै भने पनि। त्यसले नल्याए होइन। कस्तो मजाकै थियो बसको।
बसको
हामीले ल्याउने मलाई त मलाई एकदम टेन्सन गराएको थियो।
त्यो बसको ल्याउँदा उसको रुटमा ल्यायो नि के?
केही भएर चिप्लेर अब यो जान सक्दैन भन्दा के गर्नु त, भइरहन्छ नि।
होइन, हामीलाई चाहिँ कस्तो भने खुकुरीको धारमा थियो कि समय पनि। म त एकचोटि ओर्लेर सबै बरु म
एक घन्टा ढिलो भयो।
तर त्यहाँ मेरा अफिसका चाहिँ सबै पोजिटिभ थिए, पुग्नुहुन्छ पुग्नुहुन्छ, आउँछ आउँछ।
होइन, मलाई पनि अब भित्री मनमा चाहिँ अब छुट्छ जसरी लागेको थिएन जसरी पनि अब।
तर हामीले दुई तिनवटा कुरा त्याग्यौँ नि त।
हो,
सुख सयल चाहिँ त्याग्यौँ।
तर यसो यात्रामा सुख सयल त्यागेको राम्रो किनभने त्यहाँ
राम्रो हो त,
खानातिर बसेको मजा।
झन् भित्री मनमा त भ्याइन्छ भन्ने थियो।
होइन, म त के थिएँ भनेदेखि
मासु भात झोल खानुहुन्थ्यो त्यहाँ, फेरि पेट बिग्रिन्थ्यो क्या। यहाँ कम्तीमा चाहिँ नि
ठिक छ।
म चाहिँ के थिएँ भनेदेखि यदि छुटो भने पनि गोरखपुर जाने
होइन,
तत्कालमा टिकट काट्ने।
होइन, चिउरा त उहाँ
चिउरा र भटमास अलिकति के निनीले बनाइदिनु भएको नि, अनि लैजाऊ बोकेर लैजाऊ।
धेरै काम
बिहान स्याउले पनि काम गरौँ।
स्याउ बिहानकोमा होइन पेट बिग्रेन मैले। सुस्मिताले लगिस्यो मामु लगिस्यो अरे उसलाई हाल्दै कि चाहिँ तिम्रो बजाएको भएको छ। अनि स्याउ
ए दोनों
वेटिङ लिस्टमा
आयो भने आइहाल्यो, आएन भने देखा
त्यसमा चाहिँ बिचमा हुँदैन।
यो खाली भएकोहरू भरे मान्छे आउँछ त कहाँबाट आउँछ?
हाम्रै हो उतो चाहिँ
होइन, ऊ पर पर पनि खाली छ नि।
यहाँ पनि आइहाल्छ नि।
अब कहाँ रोक्छ अब?
यहाँ तल
अब अर्को स्टेसन
दिउँसो चाहिँ बस्न पाउने भनेको कारण त्यो लेखिदिएको
यहाँ कति राम्रो छ यस्ता खेतीपाती टर्नै फारम।
अब चाहिँ हिँडो ल, अब यही हो।
अब कुरो
अब
उता देखाउनु न।
बाहिर के देखाउँछ कहाँ हो?
होइन, बाहिर
पेट गुर्र गराएको थियो क्या, डाक्टर हिँडेको भनेर होला, डाक्टर हिँडेको भनेर होला, पेट गुर्र गराएको थियो क्या।
ए हजुर र मेरो त एउटै समस्या हो, एउटै देखाउँछ हो।
हजुरको पेट यता हो नि।
यतै हो, नखाएपछि त
हामी चारैजना एउटै डाक्टरकोमा देखाउँछौँ नि।
होइन, उसले कहाँ कहाँ नाम लेखाइदिन्छ, सबै पठाएको।
अरू त त्यस्तै हो, नाति नातिले नहेरी मरिएला भने अरू त्यस्तै हो कि। अब पनाति चाहिँ हेर्ने हाम्रो सपनै हुँदै हुँदैन, हेर्नुहोस् होइन।
दाजुलाई
अब
अब पनाति चाहिँ हेर्न पाइँदैन, नाति नातिले हेर्न पाए हुँदैन।
छोराछोरीको बिहे भएकै छ।
अब के नाति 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 देख्ने बेला भइगयो नि।
पनाति चाहिँ क्या पहिलाका त जनाति पनि देख्थ्यो नि त।
हामीले त देखिसकेका छौँ।
अनि यो पर्ने त हामीले खनाति पनि देखेको।
पनाति त कल्पना नगरिस्यो, किनभने अब 60 वर्ष हुँदाखेरि बच्चा भएका नाति नाति र पनाति हुँदा अब हामी अझ 60 बाँच्नु पर्यो।
85 होइन, अब 25 वर्षमा देखिहाल्छ। अब एउटा छोरीको बिहे गरेको छ उहाँले।
के अब छोरीको बिहे छोरीले पाउन 25 वर्ष नभए बिहे गर्नु पर्यो, त्यतिको हुन्छ अहिले।
नाति नातिनीका पनि छोराछोरी
हुनु पर्थ्यो होइन।
20 वर्ष होइन, 20 वर्ष गरिदिउँला नि उमेर पुग्ने बित्तिकै। अब मैले आफ्नो खर्च गर्छु भनेर गरिदिउँ।
आफ्नै छोरी त मान्दिनँ।
सुन्नु न, अहिले हाम्रै छोराछोरी 30 ननागी के बिहे गर्नु भन्छन्। हाम्रो छोराछोरीका पनि छोराछोरी चाहिँ कस्तो व्यस्त होला बरु भन्नु न।
यो छोराछोरी एउटै भएको कारण
के बिहे गर्नु भन्छ क्या अहिले जोसुकैको घरमा।
समझते हैं भाषा।
नहीं समझते हो ना? वो भी अच्छा ही है, नहीं समझ लेना चाहिए।
ये सब सिक्किम वाला है,
नेपाली भाषा।
आप अपना लोकल भाषा
लिने यही हो।
बहुत आस्था मात्रै।
के छ खबर?
ठिक छ, निन्द्रा लागेको कि एक्टिङ हो? अहिले सुतेर भरे के
भरे अब उठ्ने, भरे उठ्ने।
सम्झिनै पानी भाउजू ठिक छ नि? ल।
भाउजू ए भाउजू
दाजु के छ खबर अनि?
ठिक छ, ठिक छ, एकदम गफ गरेर बसेको छौँ।
ठिक छ नि? ल ल।
यहाँ चाहिँ हाम्रो
निम्ता दिनु न, आउन आउन भनेर।
अब ये नेपाल में अब
निम्ता दिनु। हामीले उहाँ एकजनालाई उहाँ अमृतसरमा निम्ता दिएको, खै आएन।
हो?
चप्पल ल्याउनु पर्ने रहेछ है।
किन मैले लगाएको हेर, जुत्ता मैले ह्याङ्गरमा त्यो आङ्गुसेमा झुन्ड्याइदिएको छु।
होइन, यसो तोइरो जान ओर्नलाई सजिलो।
लाउनु न।
सम्झिन त सम्झाएको थिएँ मैले पनि, बोक्ने फेरि कति थोक भनेर।
कि त त्यो हुन्छ नि आज भोलिको
सुतेको
सजिलो पाइन्छ क्या।
रहर पुरा भएन रेल चढ्ने।
गोल्डन स्टारको मेरो चाहिँ त्यो अस्ति
स्पेसल हुँदो रहेछ हेर न, सुत्ने ठाउँ पनि
त्यो जुत्ता राखेर चाहिँ त्यो अर्को मेरो म हेर्छु चाहिँ घरमा गएर छैन ल हेर्छु, सजिलो थियो क्या, यसो यसो हालेर हिँड्नु।
977 नेपालका।
नेपाल।
शारदा बहिनी हेर्नु।
गोरखपुरबाट न्यु दिल्ली ओर्लिएको छौँ। बिहानको 5:30 भएको छ। सबैजना छौँ। अब हामी आफ्नो गन्तव्यमा प्रस्थान गर्दैछौँ। यो न्यु दिल्लीको स्टेसन हो, रेलवे स्टेसन। के छ, सबैलाई ठिक छ नि? सबैलाई ठिकै छ नि?
एकदम तपाईँलाई पो कस्तो छ?
गजब छ, गजब। घाइते नि तपाईँ हो अनि अर्डर सोध्ने।
गाड़ी क्रमांक 12002 नई दिल्ली रानी कमलावती शताब्दी एक्सप्रेस प्लेटफॉर्म क्रमांक 1 पर है। May I have your attention please? Train number 12002 New Delhi Rani Kamlavati. Attention please. Train number
मटकावाली चाय।
क्या खाना है त्यसो सर?
चाय मटका वाला चाय ऑर्डर किए हैं, वही चाय लेने वाला है हम लोग।
चाय के साथ क्या म पनि कालै हो।
ब्ल्याक ब्ल्याक
चार
चार ब्ल्याक हो गया। चार ब्ल्याक, चार मिर्ची, चार ब्ल्याक,
चार ब्ल्याक।
चार दूध वाली, चार काली।
बैठो।
और नाश्ता क्या लगाना? आलू पराठा है, ऑर्डर ले बाबू।
आलु पराठा खाइदिनु न त।
ल यो आलु पराठा होइन त? यो आलु पराठा होइन?
आलु पराठा।
हाँ जी, आलू परोठा, परोठा भाजी है, परोठा भाजी है।
तेल परोठा है।
आलू है, आलू है मैडम जी, आलू पराठा है।
आलू पराठा है।
हाँ जी, आलू पराठा है।
ठीक है, ठीक है, ठीक है।
आलू परोठा,
आलू पराठा है भाई।
परोठा भाजी, परोठा भाजी।
ये मेरा है क्या?
हाँ, आपका है।
कोई बात नहीं, आप खाइए।
आप क्यों नहीं खाया?
म खान्न, मैले यो खाएको छु। ए
भाई जी कहाँ का रहने वाला है?
मैं बिहार से रहने वाला।
बिहार से?
हम भी नेपाल से हैं, काठमांडू से।
काठमांडू तो हम लोग के पास पड़ता है।
हाँ,
उधर गौर बॉर्डर पड़ता है ना।
हाँ जी।
बिहार कहाँ आता?
बिहार में पूर्वी चंपारण है।
खिचेको यस्तोहरू पनि।
ल हेर्नुहोस् है यहाँ।
हेरिरहेको छौँ हामी।
त्यो बिजोगको पनि त्यो हातमा बोकेर हिँडेको।
ल ल, अहिले हामी यहाँ दिल्लीमा छौँ। ठिक छ नि मन्जु?
ठिक नभए पनि ठिक छ नि।
ल welcome. ल welcome छ भाउजू।
हामी हजुरहरूलाई कुरेको कुरै ल हेर,
कहाँ कुर्नु हो?
गाडी पर्खेर बस्दा बस्दा फेरि
टेम्पूमा गएको भने
तल गयो भने फेरि हिँडिसक्यो, उहाँहरू गइसक्यो भनेपछि
इन्फेक्सन होला।
कता
आउनु भयो, गाडी आएन होला भनेर कुरिया कुरिया गर्ने।
अनि हाम्रो आयो त नि।
ट्याक्सी
कहाँ बस्नु र?
सुन्नु न, हामी त सुन्नु, यहाँ सुन्नु, त्यो मान्छेलाई फोन गरेर लगायौँ, उहाँहरू त हिँडिसक्नुभयो।
अनि अटोमा आउँदै हुनुहुन्छ भन्नु, अनि अटोमा हेर्दा हेर्दा गरेर नभएपछि फेरि तीर्थ बाबु लिन जानुभएको, एकछिन बस्न त आइसक्नु भयो बाटोमा।
दुइटै दुइटै अटो आएको थियो।
लिन जानुभयो। के आएको भए त हुन्थ्यो नि, आउँदै आएन नि।
सुन्नु है, त्यहाँ हामी कति बस्यौँ? झन्डै एक घन्टा तपाईँहरूलाई छोडेर एक घन्टा जति बस्यौँ।
हामी त धेरै बस्यौँ।
बसेपछि न कन्ट्याक्ट छ न केही छैन। अनि त्यही त्यो पापडवालालाई जाँदा एकल फोन गरेर भनेर उहाँलाई गरेर, ए उहाँहरू त मैले पठाएको गाडीमा चढिसक्नु।
त्यसलाई छैन यी छ भनिरहेको थियो।
हामीलाई त्यही छ भनेको उसैले।
उसैले तर तिमीहरूको साथी अटोमा आउँदैछन् भनेपछि अनि हामी अलिक खुसी भएर बस्यौँ। फेरि हजुर कता जानु?
फेरि उहाँ लिन गइसक्यो।
होइन, अनि बाटोमा पर्नु होला भन्दा
होइन नि, उहाँहरू त चढेर गइसक्नुभयो, तिमीहरू मात्रै बाँकी छ भन्छ त्यसले।
उसैले
हामीले के हो भने
त्यहाँबाट अनि केङ केङ दुई खेप तिन खेप गरेर अर्को अर्को झिकाइदिए मलाई, अर्को झिकाइदिए भने होइन, अनि एउटा झर्को मारेर यो अटोमा 200मा जा भन्थ्यो। अनि मात्रै
होइन, त्यहाँबाट जाम हुन्छ कि जाम हुन्छ भन्यो त्यसले, अनि जाम भन्छ भनेपछि ल ठिकै छ भनेर अनि अटोले त हामीलाई 130मा दिएको थियो। पछि
टेम्पोमा आएको हामी त 200।
टेम्पोमा 200
बढी नै तिर्नुभयो हजुरहरूले।
बढी दिनुभएको छ टेम्पो।
टेम्पोले त
थियो होइन,
हामी ट्याक्सीमा 200मा
130मा ल्याएको।
ट्याक्सीमा होइन, टेम्पोमा।
हजुरले बढीको खाजा खानुभयो नि त।
1200 1100 रुपियाँ लियो त।
त्यो चाहिँ लुटो हो, लुटो
लुटो।
कति बजी आइपुग्यो?
5:30 बजे।
त्यही त।
किचकिच गरेको छ, किचकिचै किचकिचमा भयो।
8,844,
आइपुग्ने रहेछ, कति पनि टाढा रहेछ राम्रै। त्यही त।
खायो होइन, त्यो यस्तो हो, परोठा र तरकारी सबै ल्यायो।
होइन, उहाँले चाहिँ एकैछिन चिया खान जाउँ भनेको ल
त्यो त कति जग्गा अर्डर गर्नु फेरि है, त्यो ल्याइसकै थाहा पाएँ।
खाउँ न, बनाइदिउँ।
अब यो खानपानको कमान्डर चाहिँ चेन्ज गर्ने बेला हो।
काम छैन।
कमान्डर चाहिँ शारदा भाउजूले लाउने बेला हो। फेरि शारदा भाउजूले चाहिँ भोकै हिँड्लाउने जस्तै भइसक्यो। यसो हेरेर चाहिँ के खाने खालको छैन, जाउँ अब भोकले सेकमा झोकेर हिँड्ने भयो फेरि यहाँ त गाह्रो हुने भयो।
कति 40 रुपियाँ कता रहेछ पराठा?
40 होइन, पराठा सेट भनेर 250 रहेछ। पराठा सेट भनेर सुन्नु है, पराठा सेट भनेर 250 रुपियाँ लेखेकै छ, तर एउटा मात्रै पराठा चाहिँ 40 रुपियाँ।
पराठा सेटको 250 लेखेको, सेट माग्यो नि त हामीले त।
250 लेखेको छ टाकाले।
हामीले परोठा मात्रै एउटा मगाएको।
कहाँ तपाईँको पानीमा तरकारी कहाँ हजुरको पानीमा मटर पौडी खेलिरहेको थियो।
तरकारी सरकारी झोल
परोठालाई केही चाहिँदैन।
के चाहिनु, यसो त्यो नरम हुन्छ आलु पराठा।
तरकारी खाँदै खाइएन।
तरकारी खाइएन नि, नुन बेसारको त्यो बासन त्यो आउँथ्यो बेसी।
परोठा मात्रै मगाएको भए हुने रहेछ। अब सेटै ल्यायो।
अब थाहा पाइयो, अब बिस्तारै बुझ्दा बुझ्दै जाने दिन हुन्छ।
त्यो हेर्नु पर्ने रहेछ, मेनु हेर्नु।
हुसुदण्ड क्या, हुसुदण्ड।
मेनु हेर्नु पर्यो, मेनु हेरिएन।
म त होइन, 200-300 होला भनेर त
एयरपोर्टमा त्यस्तै भयो, हामी गयौँ अनि खानेकुरा मगायौँ, भरे त्यो के के र के के भयो, कुनै कुरो हामीलाई सुइटेबलै भएन क्या, पैसा चाहिँ फोकटमा तिर्नु पऱ्यो।